नेपालीहरूको सरदर आयुभन्दा असाध्यै कम उमेरमै, हामी सरदर आयु पनि 70-72 वर्ष नेपालीहरूको सरदर आयु भन्ने गरिन्छ, त त्योभन्दा पनि असाध्यै अल्पायुकै अवधिमा उहाँलाई आफ्नो एउटा बिरामीको कारणले गर्दा परिवारजनले उपचार गर्ने क्रममा निकै मेहनत गर्दा गर्दै अत्यन्त सेवा र सेवा प्रदान गर्दा गर्दै उहाँको निधन हुन पुग्यो। उहाँको उपचारको निम्ति परिवारजनले भारतको दिल्लीमा लगेर समेत लामो समयसम्म उपचार गर्नुभयो। निरन्तर उपचारको बावजुद पनि आज जतिसुकै विज्ञानले प्रगति गरे पनि, जतिसुकै विज्ञानले उन्नति गरे पनि मृत्युलाई जित्न सकेन। त्यसैले हामीले उहाँलाई गुमाएका छौँ। तर उहाँले छोड्नुभएको जीवन, उहाँले छोड्नुभएको काम, उहाँले छोड्नुभएको पदचाप हामीसँग छ। त्यस कारणले त्यसलाई यो परिवारले, यो समाजले, पार्टीका सबै पङ्क्तिहरूले निरन्तर अगाडि बढाउने नै छन्। त्यसैले म आजको यस शोक सभामा आफ्नो शोक मन्तव्य व्यक्त गर्दिन हुन।
सभापतिज्यू, सबै नेताहरू हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
उहाँका सुपुत्रलाई म छोटो जीवनी राखिदिन हुन हार्दिक अनुरोध गर्छु। उहाँलाई अलिकति भावुकताकोले गाह्रो पनि भयो, स्वाभाविक पनि हो, यसलाई अन्यथा हामीले लिएका छैनौँ। उहाँलाई अलिकति गाह्रो फिल भएको छ र उहाँका सुपुत्रलाई म संक्षिप्त जीवनी राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
सभापति कमरेड, यस कार्यक्रममा उपस्थित नेकपा एमाले नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपामा रहनुभएका आदरणीय अतिथि कमरेडहरू, आज हामी लगायत सम्पूर्ण नेपाल कम्युनिस्ट पार्टी मेरो ममतामयी माता कान्छीमाया लामाको निधनले स्तब्ध भएको छ। त्यसै कारणले मेरो पिताश्री भावुक हुनुभयो। म त्यसमा हजुरहरूसँग क्षमा याचना चाहन्छु। हामीले यस घडीमा शोकमा होइन, शोकलाई शक्तिमा बदल्नु पर्ने थियो। मैले यसै मञ्चबाट अनुरोध गर्न चाहन्छु, मेरो पिता लगायत मेरो सम्पूर्ण परिवारप्रति अनुरोध गर्न चाहन्छु, हामी अब शोकमा डुबेर हुँदैन। शोक अघि नै मुख्यमन्त्रीज्यूले भन्नुभयो, यो युनिभर्सल ट्रुथ हो, यो सत्य हो। अवश्य पनि मृत्यु हामीसँगै जोडिएको हुन्छ, मृत्यु नहुने भए जन्मिने नै थिएन। त्यसै कारणले यहाँ मेरो ममतामयी माताको यस श्रद्धाञ्जली सभामा जुन जुन तह र तब्कामा रहेर यहाँ आमा, मेरो आमालाई आमाको चिर शान्तिको कामना गर्दै चिर शान्तिको कामनाको लागि श्रद्धाञ्जली अर्पण गर्न पाल्नुभयो र हाम्रो परिवारप्रति संवेदना प्रकट गर्न पाल्नुभयो। यहाँहरू सबैप्रति आभार प्रकट गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु। मैले थोरै कुरा राख्न चाहेँ। मैले आमा भन्ने शब्द गुमाएको छु जस्तो लाग्छ। वास्तवमा मैले आमा भन्ने शब्द होइन, आमा भन्ने शब्दसँग जोडिएको नाता, आमा भन्ने शब्दसँग जोडिएको सम्बन्ध गुमाएको छु। त्यसै कारणले मैले आमा नै गुमाएको जस्तो लागेको छ। यहाँ जतिजना मेरो महानुभावहरू, आदरणीय गुरुवर्गहरू, मेरा अभिभावकहरू देखिन्छु, मैले सबैमा आमा देख्छु। अहिले सबैमा आमा प्रकट भइरहेको देख्छु। त्यसै कारणले म सम्पूर्ण म लगायतका शोक सन्तप्त परिवारमाथि विनम्र अनुरोध गर्न चाहन्छु, मैले जसरी देख्छु तपाईँहरूले त्यसरी देख्नुहोस्। हामीले एउटा अभिभावक गुमाएका छौँ, यहाँ हजारौँ अभिभावक पाएका छौँ। त्यसै कारणले सम्पूर्णलाई पुनः धन्यवाद अर्पण गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
हाम्रो यसपछि एउटा संक्षिप्त स्वस्ति वाचन कार्यक्रम रहेको छ। कान्छीमाया लामाको तस्बिरमा पुष्पगुच्छ अर्पण गरिदिनु हुन म अतिथि कमरेडहरूलाई हार्दिक गर्न चाहन्छु। सबैलाई सबैको प्रतिनिधित्व अतिथि कमरेडहरूले गर्नुहुनेछ।
ཆེན་པོ ཀུན་གྱི་ནོར་ཀུན་ཏུ་དཀར་ཚོགས་སངས་རྒྱས་ཀྱི་དབུ་ལ་གི་ཐུགས་རྗེ་ཅན་གྱི་སྒྲོལ་ཅེ་རི་ཤི་ལ་ཕྱག་འཚལ་ལོ། ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ་རེ་མ་ལ་གོ་ཅེ་ན་པདྨ་ཀ་མ་ལ་ཡེ་ཏ་ཅང་བ་ཆ་ཚོ་བ་དང་ཆུ་ཆེན་ཤག་པ་དང་རྗེས་སུ་ཡི་རང་།
मा छौँ र एउटा योद्धा, पार्टीका कार्यकर्ता को असामयिकै भन्नुपर्छ, समय नपुग्दै हामीलाई छोडेर जानुभएको छ, निधन भएको छ र उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै यो सबै यो परिवारलाई परेको दुःखद क्षण सबैप्रति म हार्दिक श्रद्धाञ्जली, उहाँहरूलाई, उहाँ दिवंगत आत्माप्रति श्रद्धाञ्जली अर्पण गर्दै परिवारजनप्रति हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। र यो दुःखद क्षण अघि नै भन्नुभयो, यो साथसाथ सत्य हो, यो युनिभर्सल ट्रुथ हो, यो जानेकै छ, हामी सबैले बुझेका छौँ। जन्मेपछि मृत्यु हुन्छ नै, मृत्युवरण हुन्छ नै। यो साथसाथ सत्य हुँदा हुँदै पनि हामीले कतिपय घटनामा कतिपय कुराहरूले यसलाई बढी संवेदनशील बनाउँछ, हामीलाई बढी संवेदनशील बनाउँछ। र उहाँको निधन पनि अलि छिटो समय नहुँदै भएको छ र त्यसले हामीलाई बढी दुखी बनाएको छ। सिङ्गो पार्टीलाई यसले क्षति पुर्याएको छ। हाम्रा सबै पार्टीका कार्यकर्ताहरू र उनलाई दुखित बनाएको छ। म सबै नेकपाका नेता कार्यकर्ताहरूको तर्फबाट र खास गरेर 3 नम्बर प्रदेशको सरकारको एउटा सदस्य दावा दोर्जे लामाको परिवारको निधनले यो सिङ्गो सरकारलाई पनि असाध्यै धेरै आघात पुगेको छ र म सरकारको तर्फबाट पनि, हामी नेकपाका कार्यकर्ता नेताहरूको तर्फबाट पनि सबैले उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै र मेरा भनाइहरू यहीँ समाप्त गर्छु। धन्यवाद।
यो क्षणमा शोक विह्वल हुनुभएका दावा दोर्जे लामा जो भूमी व्यवस्था मन्त्री हुनुहुन्छ 3 नम्बर प्रदेशको, उहाँ लगायत उहाँको सम्पूर्ण परिवारजन र पत्रकार साथीहरू र स्थानीय सबैमा यो श्रद्धाञ्जली दिन यहाँ जो हामी आइरहेका छौँ, सर्वप्रथम म कान्छीमाया तामाङप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। उहाँहरूको शोकसन्तप्त परिवार र आफन्तहरू, हाम्रो पार्टीका कमरेडहरूप्रति संवेदना प्रकट गर्दछु। खास गरी यो कार्यक्रममा म आउनुको के कारण छ, मलाई एउटा चिजले अलिकति प्रेरित गर्यो। दावा दोर्जे लामा भूमि व्यवस्था कृषि र सहकारी मन्त्री हुनुहुन्छ, उहाँसँग हेटौँडामा भेटघाट भयो र त्यो बेला उहाँ पनि बिरामी हुनुहुन्थ्यो। उहाँको यो ढाड दुख्ने समस्या रहेछ र लौरो टेकेरै हिँड्नुपर्ने अवस्था र त्यतिखेर थाहा भयो उहाँको परिवार दिल्लीमा उपचार गर्दै हुनुहुन्थ्यो, क्यान्सर रोगको लागि सँग लड्दै हुनुहुन्छ। उहाँ त्यो बेला पनि काम गरिरहनु भएको थियो। अस्वस्थ हुँदा पनि उहाँ घर क्वार्टरमै बसेर मन्त्रालयका कामहरू पनि अगाडि बढाइरहनु भएको थियो। अलि मलाई अलि भिन्न भिन्न जस्तो लाग्यो। उहाँको परिवारले कसरी उहाँलाई छोडिदिनु भयो त्यस्तो बिरामी अवस्थामा, उहाँले कसरी परिवार छोडेर बस्न सक्नुभयो? यो त्यति सामान्य कुरो होइन। प्रायः मानिसहरूले छोड्दैन, सक्दैन। तर पनि के एउटा मैले यहाँ भर्खरै थाहा पाएँ, उहाँ दावा दोर्जे लामाको जीवनसाथी कान्छीमाया तामाङ असाध्यै कमरेडहरूप्रति अत्यन्तै हार्दिक र एक प्रकारले यो सबैको एउटा आस्थाको केन्द्र जस्तो जति आफ्ना इष्टमित्रहरू कमरेडहरू आए पनि सहज रूपमा व्यवहार गर्ने। र अहिले पछिल्लो समय यहाँ दावा दोर्जे कमरेडले थोरै अलिक अनुभूति राख्दा त्यसले झन् मलाई अझ त्यसलाई म यहाँ आउनुको औचित्य अझ पुष्टि गर्यो। कति भावुक हुनुभयो उहाँ, र यो त्यस्तो हुँदा कसरी उहाँहरू चाहिँ एकअर्काबाट अलग भएर त्यो बेलामा बस्न सक्नुभयो र आफ्नो भूमिका पुरा गर्न सक्नु। सायद कान्छीमाया तामाङले भन्नुभयो होला कि तपाईँ आफ्नो सरकारको तपाईँ मन्त्री हो, जनता काम गर्नुपर्छ, तपाईँ यहाँ मलाई रुँगेर नबस्नुहोस् भन्नुभयो होला र उहाँ त्यो भूमिकामा काम गरिरहनु भयो। न त धेरै अप्ठ्यारो कुरो हो यो, त्यो सजिलो कुरो होइन। त्यसले पनि मलाई के हो भने यो अलिकति उहाँहरूको सम्बन्ध अलिक विशिष्ट खालको भएको मलाई अनुभूति भयो र अहिले म यहाँ उपस्थित भएको छु र श्रद्धाञ्जली व्यक्त गर्दैछु। हामी पहिलो कुरो त एउटा श्रीमान श्रीमतीको सम्बन्ध चाहिँ जनताको हितसँग जोडिनुपर्छ भन्ने कुरो हो। हाम्रा परिवारका सम्बन्धहरू भने जनताको हितसँग जोडियो भने त्यो राम्रो कुरो हो, जनताको हितसँग जोडिएन भने त्यो कुनै सम्बन्ध कुनै राम्रो कुरो होइन। हाम्रै केटाकेटीहरूले भन्छन् तपाईँहरू युद्धमा हिँड्नुभयो, हामी व्यवहारिसी भएर हुर्किनु पर्यो। उनीहरूका गुनासाहरू पनि हुन्छन्, अहिले पनि आउँछन्। मेरो छोरी रुन्छे पनि, सानी छोरी रुन्छे पनि, तर त्यो बाध्यता थियो। त्यो छोराछोरीप्रति माया नभएर होइन कि त्यो बेलामा जनताको पक्षमा काम गर्दा ती चिजहरूलाई छोड्नै पर्थ्यो। त त्यसले बाध्यतावश जनताको पक्षमा गरेका कामहरूको सन्दर्भमा लाग्छ। त्यो सन्दर्भमा दावा दोर्जे लामा र कान्छीमाया तामाङको एउटा उदाहरणीय उहाँहरू एउटा पात्र हुनुहुन्छ भन्ने मलाई अनुभूत भएको छ। त्यसैले उहाँहरू यो शोकको घडीमा यत्रो उपस्थिति यहाँ तपाईँहरू हुनुभयो। निश्चय पनि केही दावा दोर्जे लामा हाम्रो कमरेड भएको हुनाले, मन्त्री भएको हुनाले होला, तर उहाँ कान्छीमाया तामाङको आफ्नो व्यवहारहरू, एउटा क्रान्तिप्रतिको निष्ठा, पार्टीप्रतिको निष्ठा, जनताप्रतिको निष्ठा र कमरेडहरूको सद्भावको कारण पनि होला मलाई लाग्छ। एउटा असल एउटा कमरेड हामीले गुमाएका छौँ। र अर्को हाम्रो एउटा देश र जनताको पक्षमा काम गरिरहनुभएका दावा दोर्जे लामालाई निश्चय पनि यसले ठुलो असर त गर्छ। यो एउटा ठुलो क्षति पनि भएको हो। खास गरी कान्छीमाया त एउटा उहाँको परिवार मात्रै गर्ने कामको हिसाबले मलाई लाग्छ यसले पनि असर गर्छ। मलाई लाग्छ उहाँहरूले यसलाई धैर्य धारण गरेर जनताप्रतिको आफ्नो दायित्वलाई पुरा गर्नेतर्फ नै लाग्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। अहिले उहाँको छोराले पनि यहाँ त्यही कुरा राख्नु, अब शोकलाई शक्तिमा कसरी बदल्ने, हामी समाजवादको यात्रामा छौँ। त्यो कान्छीमायाको सपना पनि थियो, त्यो समाजवादको सपना जुन थियो त्यो पुरा नभइकन उहाँ दिवंगत हुनुभयो। त्यो समाजवादको यात्रामा हामी कति अडिग रहन्छौँ। यद्यपि चुनौतीहरू छन्, धेरै चुनौतीहरू छन्, तर मैले एउटा भन्नै पर्छ कि दुईटा पार्टी एकता भएपछि मलाई कान्छीमाया तामाङलाई पनि निश्चय पनि उत्साह भयो। यो सामान्य परिघटना होइन। हुन त हामी तपाईँ हामीलाई लाग्छ अलग अलग हिँड्या भइहाल्छ, हरेक प्रकारका झ्याउला झमेला दुनियाँ देख्दाखेरि कहिलेकाहीँ मान्छेहरूलाई भन्छन् होइन बरु अलगै गए भए राम्रो हुन्थ्यो नि, अलगै हिँड्या भए बरु राम्रो हुन्थ्यो नि भन्ने पनि छ। मैले भन्छु के भने अलग हिँड्या भए के राम्रो हुन्थ्यो, केही राम्रो हुनेवाला थिएन। किन माओवादीको 4000को केन्द्रीय समिति पनि विघटनै हो, त्यसको कुनै अर्को अर्थ लाग्दैन। एमाले भित्रको चर्को गुटबन्दी पनि विघटनै हो। यी त विघटनतिर गइरहेका थिए र यसलाई त्यो सङ्कटबाट नेतृत्वले बचायो। मेन त दुईवटा अध्यक्ष र अरू मेन कमरेडहरूले यसलाई बचाएर अहिले कम्युनिस्ट आन्दोलन यहाँको जनताको अपेक्षा आशा जुन चाहिँ एउटै एकीकृत कम्युनिस्ट पार्टी होस् भन्ने जो चाहना छ त्यो पुरा भएको छ। यो हामी ठुलो ठाउँमा आएका छौँ। कान्छीमाया तामाङको सपना साकार हुने दिशातिरै हामी छौँ। यहाँ हामी कुनै कन्फ्युजन हुनुहुन्न। मेरा कमजोरी कति होलान्, अरूका कमजोरी कति होलान्, त्यो अलग पाटो हुन्। तर यो आन्दोलन यहाँ हजारौँ लाखौँ क्षमता प्रतिभाहरू केन्द्रीकरण भएर आज हामीसँग 3 जना पूर्व प्रधानमन्त्री हुनुहुन्छ कार्यकारी भूमिकामा पार्टीको, अनि प्रधानमन्त्री हुनुहुन्छ, अरू नेताहरू असङ्ख्य नेताहरू छन्। क्षमता प्रतिभा कुनै कमी छैन। 7-8 लाख चाहिँ के ने सक्रिय सदस्यहरू छन्। त त्यो हिसाबले मलाई चाहिँ हामी त्यही यात्रातिर अगाडि बढिरहेका छौँ। र कान्छीमाया तामाङले त समाजवाद देख्न पाउनु भएन, होइन, मलाई चाहिँ त्यो उहाँको समाजवादको जो सपना छ, कम्युनिस्टको व्यवस्थाको सपना छ, त्यो साकार पार्नको लागि हामी प्रतिबद्ध कति हुन्छौँ, त्यस आधारमा नै हामी श्रद्धाञ्जली, सच्चा श्रद्धाञ्जली अर्पण गर्छौँ कि गर्दैनौँ। र अर्को कुरा, हाम्रो दावा दोर्जे लामालाई हामी यो शोकको घडीमा उहाँलाई भोलिका दिनहरूमा कसरी हामीले उहाँलाई सान्त्वना दिन सक्छौँ, कसरी सहज गराउन सक्छौँ वातावरण, कसरी उहाँलाई प्रेरणा दिन सक्छौँ, कसरी सहयोग गर्न सक्छौँ भन्ने कुरामा भर पर्छ। मलाई चाहिँ म हाम्रो पार्टीको केन्द्रीय समितिको तर्फबाट यहाँलाई के विश्वास दिलाउँछु भने हामी समाजवादको यात्रा हाम्रो रोकिँदैन, हामी अगाडि बढिरहन्छौँ। यद्यपि हामी चुनौतीमा छन्, दुश्मनहरूका चौतर्फी घेराबन्दीको बिचमा हामी छौँ, त्यसले दायाँ बायाँ अलिकति दायाँ बायाँ गर्नुपर्छ। त्यसलाई नेतृत्वका बाध्यताहरूलाई पनि हामीले बुझिदिनुपर्छ। नेतृत्वले दायाँ बायाँ नगरेको भए यो कम्युनिस्ट आन्दोलन यहाँ आउने थिएन, सिधा हिँड्न खोजेको भए पेरुको दुर्गति जे भयो हामी त्यही हुन्थ्यौँ। तर दायाँ बायाँ गर्दै यो आन्दोलनलाई अगाडि बढायो। दायाँ बायाँ गर्ने क्रममा केही कमजोरीहरू देखिन्छन्, कतिपय कमजोरी हाम्रा केही आफ्नै कमजोरी हुन्छन्, कतिपय कमजोरी बाध्यतावश भएका देखिएका कमजोरी, उनीहरूले गरेका सही नै हुन्छ नेताहरूले, तर हामीले देख्दा कमजोरी देख्छौँ। परिस्थितिको सबै हिसाब किताब गरेर गर्दा सही नै गरे उनीहरूलाई लाग्छ सही नै हो, तर हाम्रो नजरमा फेरि त्यो गलत देखिन्छ। त्यो लिडरसिपका बाध्यतालाई पनि हामीले बुझिदिनुपर्छ। यत्रो घेराबन्दीको बिचमा उहाँहरू अलिकति त्यसरी नगएको भए सम्भव थिएन। मलाई चाहिँ हामी त्यो यात्रामा हामी अगाडि बढ्छौँ र एकताको प्रक्रिया पनि अब छिट्टै टुङ्गिँदैछ। त्यो सुखद कुरो पनि अब हामीले सुन्न पाएका छौँ। यद्यपि यो छिट्टै हुनुपर्थ्यो। र मलाई चाहिँ हामी दावा दोर्जे लामा र सम्पूर्ण उहाँहरूको परिवार र साथीजनहरू जो शोक सन्तप्त हुन्छ उहाँहरूप्रति संवेदना व्यक्त गर्दछौँ र समाजवादको यात्रामा दृढतापूर्वक अगाडि प्रतिबद्धता हामी सबै केन्द्रीय समितिको हामी सबैको तर्फबाट व्यक्त गर्दै मलाई यो कार्यक्रममा यहाँ जो बोल्ने कुराहरू संवेदना र श्रद्धाञ्जली राख्ने अवसर दिनुभयो, त्यसको लागि आयोजक जिल्ला पार्टी चितवन जिल्ला पार्टीका अध्यक्ष लगायत पदाधिकारीहरू र सबै साथीहरूलाई धन्यवाद दिँदै म बिदा हुन्छु। अभिवादन।